मधेसको पृष्ठभूमिमा लेखिएका लामा कथाहरूको सङ्ग्रह हो जियरा। यस पुस्तकमा लेखक नयनराज पाण्डेले आफ्नै पूर्ववर्ती लेखन पद्धति भत्काउँदै कथा वाचनको पृथक र प्रयोगमूलक शिल्प अनि शैलीसित हामीलाई परिचित गराउँछन्। मुख्य कथाभित्र विभिन्न उपकथा बुन्ने बेजोड कलासँग साक्षात्कार गराउँछन्। लेखकले आफ्ना पात्रलाई दुःखका रुन्चे गाथा सुनाउने चरित्रमा सीमित पारेका छैनन्। तिनलाई एजेन्सी दिएका छन्। हुर्कँदै गरेको प्रतिरोधी चेतनाको पुट भरिदिएका छन्। पुस्तक पढिरहँदा लाग्छ लेखक समकालीन समयसँग झगडा गर्न चाहन्छन्। जादुई यथार्थवादी कथाहरूको मानक बनेर आएको यो सङ्ग्रह पुँजीवाद, भ्रष्ट राजनीति र राजनीतिक संस्थापन, लोभ अनि पितृसत्ताको बलियो आलोचना हो। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म अनुज्ञा। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु उपस्थित भइसकेकी छु र आज मसँग जियरा भन्ने पुस्तक रहेको छ। नयनराज पाण्डेले यसलाई लेख्नुभएको हो। यो पुस्तकको विषयमा कुराकानी सुरु गर्नुभन्दा अगाडि मैले हजुरहरूलाई एउटा अनुरोध गर्न चाहेँ। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै अब हामी यो पुस्तकको विषयवस्तुको बारेमा केही कुराकानी गरौँ। जियरा एक कथा सङ्ग्रह हो। यसमा चाहिँ लेखकले मधेसी समुदायका विभिन्न खालका भोगाई अनि दुःख पीडा, उनीहरूको जीवनप्रतिको समाजप्रतिको दृष्टिकोण, बुझाइ, यस्ता विविध कुराहरू चाहिँ समेटेर कथाहरू लेख्नु भएको छ। यसमा निकै कथाहरू छन् अनि सबै कथाहरूले मुख्य विषय उठाएको भनेकै मधेसी समुदायको फरक फरक खालका भोगाईहरू अनि फरक फरक खालका दुःख पीडाका कुराहरू नै हो। तर यसलाई चाहिँ कस्तो फरक तरिकाले लेखकले लेख्नु भएको छ भने एउटा मुख्य कथा त छँदैछ, तर त्यो कथालाई चाहिँ व्याख्या गर्नलाई अर्को एउटा उपकथा पनि राखेर त्यसरी चाहिँ मिलाएर लेखकले चाहिँ लेख्नु भएको छ। मैले पढेका अरू कथाहरूभन्दा अलिक फरक पनि लाग्यो मलाई, यो यही कारणले गर्दा पनि हो। एउटा शीर्षकभित्र एउटा मात्रै कथा छैन, त्यसमा चाहिँ उपकथा पनि छ अनि मुख्य कथा पनि छ र त्यो दुइटैलाई मिलाएर चाहिँ हामीले कथालाई बुझ्न पर्ने हुन्छ। र कस्ता कस्ता खालका विषयवस्तुहरूको बारेमा चाहिँ हामी पढ्न पाउँछौँ भनेर म यहाँहरूलाई यो विषय सूची अनुसार कथाको शीर्षक भनेर अनि त्यसबारेमा थोरै केही जानकारी गराउँदै अघि बढ्न चाहेँ। सुरुमा जनानी भन्ने शीर्षक रहेको छ। यो शीर्षकमा चाहिँ एकजना महिलाको कथा छ जसको चाहिँ प्रेमको विरुद्ध उसको परिवार लागेको हुन्छ र उसको प्रेमीसँग छुट्याइदिएर उनको विवाह चाहिँ अर्कै ठाउँमा गरिन्छ अनि उनले कस्तो खालको विद्रोह गर्छिन् त त्यसपछि भन्ने खालको कुरा नै यसको मुख्य विषयवस्तु हो। सामान्यतया सबै पाठमा चाहिँ पात्रहरूले, चरित्रहरूले चाहिँ दुःख देखाउने भन्दा पनि आफ्नै तरिकाले चाहिँ एक खालको विद्रोह गरेको कुरालाई पनि यो कथाहरूमा चाहिँ देखाइएको छ। त्यसै गरी सर्पदंश भन्ने अर्को शीर्षक छ। यो मलाई व्यक्तिगत रूपमा पनि एकदमै मन परेको कथा हो। सर्पदंश भन्नेमा चाहिँ हक्का पहलवान अनि भोला, कस्तुरी लगायतका पात्रहरू छन्। यो चाहिँ सपेराहरूको कथा हो जो चाहिँ सर्पहरू राखेर सर्प नचाएर आफ्नो जीविकोपार्जन गर्छन्, सपेराहरूको कथा छ। अनि यसमा राजनीतिको कुरा पनि छ। चुनाव जित्नको लागि चाहिँ या कुनै ठाउँलाई चाहिँ आफ्नोतिर पार्नको लागि चाहिँ नेताहरू कुन हदसम्म जान सक्छन्, के के गर्न सक्छन् भन्ने कुराहरू छ। अलिअलि अन्धविश्वासको कुराहरू पनि छ अनि प्रेमको कुरा पनि छ थोरै। यहाँ भोलाले चाहिँ कस्तुरीलाई मन पराएको हुन्छ, प्रेम गरेको हुन्छ, यो प्रेमको कुरा पनि छ। त्यसैले यो सर्पदंश भन्ने शीर्षकमा चाहिँ विशेषतः सपेराहरूको कथा नै हो। त्यसपछि मैलो कमिजको एकालाप भन्ने शीर्षक रहेको छ। यसमा चाहिँ प्रधानमन्त्रीज्यूले लाउने एउटा मैलो कमिजले चाहिँ उसले देखेको कुरा, उसको कथा सुनाएको हुन्छ। यो सुन्दै अलिक फरक खालको लाग्छ। अनि प्रधानमन्त्री गायब हुनुहुन्छ भन्ने कुरा छ। अनि प्रधानमन्त्री गायब हुनुभएपछि चाहिँ यो कमिजले चाहिँ सबै कुरा देखेको हुन्छ र ऊ कसरी प्रधानमन्त्रीज्यूले लाउने कमिजबाट अरू सामान्य व्यक्तिले लाउने कमिजमा परिणत हुन पुगेको हुन्छ भन्ने खालको उसको कथा चाहिँ उसले यो यसमा सुनाएको छ।
कबै अड्ग्यालो नथाप्नु भन्ने अर्को शीर्षक छ। यसमा चाहिँ श्री तिनजङ्ग बहादुरको कुरा छ अनि शिवरामको मृत्युको प्रसङ्ग छ। शिवराम भन्ने एकजना पात्र हुन्छ त्यो छ। अनि यो सँगसँगै राजा रानीहरूको प्रसङ्ग, शिकार खेल्न आएको त्यस्तो खालको चाहिँ प्रसङ्ग छ यो शीर्षकमा चाहिँ। त्यसपछि रार भन्ने अर्को एउटा शीर्षक छ। यसमा चाहिँ सतिया भन्ने एकजना महिला पात्र हुन्छन् अनि उनले चाहिँ लक्ष्मी माताको फोटो भएको क्यालेन्डर चाहिँ एक दिन फोहोरको थुप्रोमा भेटाउँछिन्। अनि उनीहरूको यो समुदाय चाहिँ कस्तो खालको हुन्छ भने अलि गरिबीले व्याप्त खालको हुन्छ अनि अन्धविश्वासमा पनि विश्वास गर्ने अनि त्यसरी लक्ष्मी माताको हातबाट यसरी असर्फी झरिरहेको यो चित्र भएको क्यालेन्डर भेट्दाखेरि चाहिँ उनीहरू एकदमै खुसी हुन्छन्। अनि सतियाले पनि लगेर अब हामीलाई पनि यसरी नै असर्फी दिनुहुन्छ लक्ष्मी माताले भनेर घरमा राख्छिन्। अनि राखेपछि चाहिँ अरू गाउँलेहरूले चाहिँ यो कुराको विरोध गर्छन्, किन सतियालाई मात्रै दिनुहुन्छ लक्ष्मी माताले, असर्फी दिएपछि चाहिँ हामी सबैको बराबर हुनुपर्छ भन्ने खालको कुरा हुन्छ। अनि यहाँ सानो झगडा जस्तो भनाभन पनि पर्छ र यस्तो खालको कथा छ यो रार भन्ने शीर्षकमा चाहिँ। यसमा पनि यही गरिबी अनि अन्धविश्वासका कुराहरूलाई हामी जोडेर बुझ्न सक्छौँ। अनि भगवान को कुराहरू, भ्रष्टाचारका कुराहरू पनि छन्। वर्षै पछि लक्ष्मी माताको पूजा गर्दाखेरि पनि किन हामी चाहिँ धनी भइँदैन, किन हामीलाई कृपा गर्नुहुन्न त भगवान्ले भन्ने खालको यो जुन सोच रहेको हुन्छ, यो चाहिँ अन्धविश्वास, गरिबी अनि अशिक्षाकै कारणले गर्दा पनि होला। किनभने भ्रष्टाचार गरेर लाखौँ लाख कमाएको पनि हामीले देखेकै छौँ। सायदै ती मान्छेहरूले चाहिँ भगवान्को पूजा नगरेका होलान्, तर पनि यहाँ जुन गाउँको कथा राखिएको छ ती मानिसहरूलाई चाहिँ एकदमै आस्था हुन्छ भगवान्प्रति र त्यही एउटा फोटोको लागि, क्यालेन्डरको लागि उनीहरूले झगडा पनि गर्छन् र यो कथा पनि एकदमै रमाइलो खालको छ। त्यसपछि फिस फ्राई भन्ने अर्को कथा रहेको छ। यो फिस फ्राई भन्ने कथा चाहिँ मलाई अलिक अनौठो पनि लागेको हो। यसमा चाहिँ अध्याय 1 2 3 गरेर लेख्नु भएको छ। शीर्षकमा फिस फ्राई भने जस्तै माछा बनाउने तरिका भन्दै लेखेर त्यसलाई चाहिँ माछाकै विषयवस्तुलाई चाहिँ अन्य परिवेशसँग अनि हाम्रो समाजसँग जोडेर चाहिँ अरू कथाहरू पनि तयार पारिएका छन् यो शीर्षकमा चाहिँ। त्यसपछि दहीमारा भन्ने अर्को एउटा शीर्षक छ। यसमा चाहिँ लेखक चाहिँ कारागार जानुभएको यो पुस्तक पढ्ने बानीकै विषयमा कुराकानी गर्न अनि त्यहाँको पुस्तकालयलाई पुस्तकहरू पनि उपलब्ध गराउनु भएको अनि त्यहाँको एकजना कैदीलाई चाहिँ उहाँले नोटिस गर्नुहुन्छ अनि उसले चाहिँ पछि प्रश्न पनि गरेको हुन्छ, तपाईँले चाहिँ कस्ता खालका किताब दिनुभयो त भनेर। अनि लेखकले इतिहासको किताब दिएँ भन्नुभएको हुन्छ र पछि चाहिँ त्यही मानिस चाहिँ लेखककै घरभित्र आएर बसिरहेको हुन्छ अनि तिमी कसरी आयौ, तिमी को हौ त भनेर लेखकले सोद्धाखेरि चाहिँ उसले उसको पक्षको कथा भन्न सुरु गर्छ। अनि त्यसपछि चाहिँ उसको पक्षको कथा पढ्न पाउँछौँ हामी चाहिँ यहाँ, ऊ को थियो, कहाँबाट आयो, यसरी धेरै ठुला ठुला विषयवस्तुलाई पनि उठाइदिनु भएको छ लेखकले नजानिदो पाराले। जस्तै नागरिकताको विषयवस्तु, नागरिकता पाउन मधेसी समुदायका मानिसहरूलाई चाहिँ कति गाह्रो पर्छ त, उनीहरू नागरिकताको लागि के के गर्छन्, कति दुःख गर्छन् भन्ने कुरा पनि उठाइएको छ। अनि भाषाको समस्या, नेपाली बुझ्न गाह्रो पर्ने अनि त्यसैलाई आधार मानेर चाहिँ उनीहरूलाई नेपाली नै नमानिदिने त्यो खालको समस्याहरू पनि लेखकले यी कथाहरूमा चाहिँ उठाउनु भएको छ। त्यसै गरी सिरी उपमा जोगे भन्ने शीर्षक रहेको छ। यसमा पनि अब प्रधानमन्त्री भनेपछि चाहिँ सामान्य नागरिकहरूको नजरमा प्रधानमन्त्री चाहिँ कस्तो हुनुहुन्छ त, उहाँलाई चाहिँ भगवान सरह नै मान्ने, एकदमै विशिष्ट व्यक्ति मान्ने अनि उहाँको स्वागतमा चाहिँ केही कमी हुन नदिने, उहाँलाई एकदम राम्रो मान्ने यो एउटा समुदाय हुन्छ। अनि यही समुदायको कथा छ। उनीहरूले चाहिँ कति धेरै आश गरेको हुन्छन् त प्रधानमन्त्रीबाट चाहिँ, उहाँले आएर बोलिदिइसक्नु भएपछि, उहाँले बुझ्नु भएपछि चाहिँ हाम्रा सबै दुःखका दिनहरू जान्छन् भनेर त्यो सम्मको विश्वास उनीहरूले गर्छन्। तर उनीहरूलाई कसरी झुक्याइन्छ, कसरी उनीहरूको भावनामाथि चाहिँ खेलवाड हुन्छ भन्ने खालको कुराहरू नै हामी यो कथामा पढ्न पाउँछौँ। त्यसै गरी या देवी भन्ने शीर्षक छ। यसमा चाहिँ देवी माताको कुरा छ, उहाँलाई कसरी चाहिँ असुरक्षा महसुस हुन्छ भन्ने कुरा छ। यसमा पनि सामान्यतया यो महिलाको समस्याको कुराहरूलाई उठाउन खोजिएको छ, विभिन्न बिम्बहरू राखेर अलिक प्रतिक्रियात्मक रूपमा। अनि भगवानका कुराहरू पनि छ, मन्त्रहरू या देवी सर्वभूतेषु भन्ने खालका मन्त्रहरू पनि यसमा समावेश गर्नुभएको छ लेखकले। र एउटा उपकथा अनि मुख्य कथा गरेर त्यही शैलीमा नै यो शीर्षकको कथा पनि लेखिएको छ। त्यसपछि सुवत हिये भन्ने शीर्षक छ। सुवत हिये भन्ने शीर्षकमा चाहिँ यो मान्छेको व्यक्तित्व फरक फरक किसिमको हुन्छ र मान्छेले एउटा मात्रै व्यक्तित्व बोकेर चाहिँ हिँडिरहेको हुँदैन भन्ने खालको कुरा गरिएको छ। जस्तै कसैले तपाईँहरूको अगाडि आएर तपाईँको कामको प्रशंसा गर्छ भने उसले तपाईँको पछाडि चाहिँ घृणा पनि प्रदर्शन गरिरहेको हुनसक्छ भन्ने खालको छ। यसमा चाहिँ यो रामनवमीको बेलामा या भनौँ त्यो रामलीला देखाउँदै हिँड्ने खालको नाटकहरू देखाउँदै हिँड्ने खालको मानिसहरूको चाहिँ कथा छ। उनीहरू चाहिँ जन्मैदेखि नै त्यो अबिरहरू लाएर चाहिँ उनीहरूको पेसा नै त्यही जन्मेदेखि नै त्यसैको लागि नै जन्मिएको खालको उनीहरूको मानसिकता हुन्छ र उनीहरूले त्यसरी नै देखाउँदै हिँड्छन्। अनि त्यही क्रममा घटेको केही घटनाहरूलाई चाहिँ लेखकले कथाको स्वरूप दिनुभएको छ र यो कथा पनि एउटा अन्धविश्वास अनि समाज, त्यो बेलाको समाज, गरिबीकै विषयवस्तुलाई चाहिँ उठाएको छ यो कथाले पनि। त्यसपछि जियरा भन्ने शीर्षक रहेको छ। जियरा भन्ने शीर्षकमा चाहिँ गुडियाहरूको कथा छ, बोल्ने गुडियाहरूको कथा भनेर लेखकले राख्नु भएको छ। यसमा पनि उपकथा मुख्य कथा छ, त्यो त सबैमा नै छ उपकथा र मुख्य कथा। यसमा चाहिँ के हुन्छ भने कसैलाई चाहिँ उहाँले सुनाइरहनु भएको हुन्छ यो कथा अनि उसले चाहिँ सुनिरहेको हुन्छ। यसमा पनि सामान्यतया अन्धविश्वासका कुरा अनि अर्ली म्यारिजका कुराहरू, छिटै विवाह हुने, बाल विवाह हुने कुराहरू छ अनि महिलाका पीडाहरू अनि उनीहरूले के सोच्छन् त भन्ने कुराहरू, यस्तै यस्तै कुराहरू नै मुख्य विषयवस्तु छ यो शीर्षकमा। त्यसपछि सलमा सितारा भन्ने शीर्षक रहेको छ। यसमा चाहिँ मधेसी समुदायमा व्याप्त यो समस्या छ जुन घरेलु हिंसाको अनि दाइजो प्रथाको, अनि छोरा नै चाहिन्छ, छोरी भएर पनि हुँदैन, छोरा नै चाहिन्छ भन्ने खालको जुन एउटा उनीहरूको मानसिकता छ, यो मानसिकताले चाहिँ निम्त्याउन सक्ने अरू घटनाहरू या त्यसको उपजहरू कै बारेमा व्याख्या गरिएको छ सलमा सितारा भन्ने शीर्षकमा। विशेषतः त छोरा र छोरीको विभेद खालको विभेदलाई नै देखाउन खोजिएको छ। त्यसै गरी अन्त्यमा चाहिँ लैला ओ लैला भन्ने एउटा कथा छ अनि यसमा पनि त्यही नै कुराहरू हो। यसमा चाहिँ बलात्कारको कुरालाई पनि उठाइएको छ अनि यसमा त राजाको प्रसङ्ग, अनारकलीको प्रसङ्ग अनि भित्ताहरूको बिचमा अनारकलीलाई चाहिँ राजाले राख्नुभएको प्रेमको खिलाफ गएर र अझै पनि त्यो राति पाउजूहरू छमछम गरेर बजेको, अनारकली जीवितै छन् कि भन्ने खालको भए उहाँमा भएको, यो चाहिँ यस्तो खालको चाहिँ कथा उपकथा गर्दै अन्त्यमा आएर चाहिँ यस्तो कुराहरूलाई पनि उहाँले चाहिँ मधेसी समुदायसँग नै लिङ्क गरेर हामीलाई चाहिँ अझ स्पष्टसँग बुझाउन चाहिँ उहाँले कोसिस गर्नुभएको छ। र यसरी हेर्दा मैले सर र सबै कथाको विषयवस्तुको बारेमा यहाँहरूलाई अलिअलि भने। यो किताब चाहिँ कस्तो छ भने हामीले सामान्यतया पढ्दै आएको कथाहरूभन्दा अलिक फरक छ। जस्तै अब यो बोल्ने गुडियाहरूकै प्रसङ्ग भयो र यस्तो खालको कुनै कुनै कथामा त माटो मुनिबाट कसैलाई भेटेर निकालिएको यस्तो खालको प्रसङ्ग पनि छ। यो पढ्दाखेरि चाहिँ अलि यो चाहिँ वास्तविक घटना होइन भनेर पनि बुझिन्छ, तर त्यस्तो भए तापनि अन्त्यमा आएर चाहिँ हाम्रै समाजलाई नै राखेर समाजकै बारेमा चाहिँ लेखकले बोल्न खोज्नु भएको छ। र यस्तो प्रकारको कथाहरू चाहिँ हामी यो पुस्तकमा पढ्न पाउँछौँ। विशेषतः मधेसी समुदायको कथा र हामीले नै देखिरहेको समाज, भोगिरहेको समाजकै प्रतिबिम्ब हो, तर त्यसलाई चाहिँ अझ साहित्यिक तरिकाबाट अलि फरक शैलीको छ लेखाइ, कथा उपकथाको विषय नै भयो। अनि यो लेखन शैली पनि एकदमै रोचक खालको छ। अलि सस्पेन्स राख्दै राख्दै लेखकले खुलाउँदै जानुहुन्छ कतिपय कथाहरूमा। अलि लामा लामा पनि छन् कथाहरू कुनै कुनै त। त्यस्तो खालको पुस्तक रहेको छ यो चाहिँ। र मैले यो पुस्तकको विषयमा यति नै कुराकानी गर्छु यहाँहरूसँग। यदि मैले यति कुरा गरिरहँदाखेरि हजुरलाई पनि यो मैले पढ्नुपर्छ एकचोटि जस्तो लाग्यो भने, या भनौँ हजुरलाई चाहिँ कथाहरू पढ्ने इच्छा छ र विशेषतः समाजको बारेमा लेखिएको कथा र हामीले सामान्यतया पढ्दै आइरहेको कथाभन्दा चाहिँ अलिक फरक लेखनशैली र फरक धारले लेखिएका कथाहरू पढ्ने इच्छा छ भने यो पुस्तक हजुरको रोजाइमा पर्न सक्छ। मैले यति नै भन्न चाहेँ यो पुस्तकको विषयमा। आज म नयनराज पाण्डेले लेख्नुभएको जियरा भन्ने पुस्तक लिएर यहाँहरू सामु उपस्थित भएकी थिएँ र आजलाई म यहाँहरू माझबाट बिदा चाहन्छु। म फेरि फेरि छिट्टै नै मैले पढेका अन्य पुस्तकहरू लिएर आउने नै छु। पुस्तकहरूको बारेमा यहाँहरूसँग कुराकानी गरिरहने नै छु। यति भन्दै आजलाई भने मलाई बिदा दिनुहोला। धन्यवाद।